18 दिन अगाडि दशैंकै बेला बेपत्ता भएकी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 2 की 13 वर्षीय बालिका अंशु गौतम आज मृत फेला परेकी छिन्। 2 साता अघि घर नजिकैबाट बेपत्ता भएकी अंशुलाई प्रहरी र स्थानीयले खोजी गर्दा समेत फेला नपरिरहेको अवस्थामा शुक्रबार घाँस काट्न जानेले जंगलभित्र बेबत्स अवस्थामा मृत फेला पारेका थिए। उनको बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। लेटाङ र बेलबारीको सिमानामा पर्ने बेलबारी चिसाङ साझेदारी वनभित्र उनको शव स्थानीयले घाँस काट्न जाँदा देखेपछि खबर गरेको प्रहरीले जनाएको छ। शव अत्यन्त कुहिएको, टाउको र शरीर अलग्गै परेको अवस्थामा भेटिएको मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले जानकारी दिनुभयो। शव फेला परेको दृश्य निकै भयावह थियो। एसपी कटुवालले भन्नुभयो, शरीरको भाग छुटिएको छ, वरिपरि दुर्गन्ध फैलिएको छ, घटना अत्यन्त शंकास्पद देखिन्छ। अंशु गत असोज 21 गते दिउँसो 5 बजेतिर घर नजिकैबाट सम्पर्कविहीन भएकी थिइन्। परिवारले प्रहरी र स्थानीयसँग सहयोग मागेर खोजी गरिरहे पनि 2 सातासम्म कुनै पत्ता लागेको थिएन। शुक्रबार दिउँसो करिब 1 बजेतिर जंगलभित्र उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल नजिकै उनले लगाएको ट्राउजर र हाफ प्यान्ट फुकालिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अंशुमाथि यौनजन्य हिंसा गरेर धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हुन सक्ने प्रारम्भिक अनुमान छ। एसपी कटुवाल भन्छन्, हामीले सबै कोणबाट अनुसन्धान सुरु गरेका छौँ। यौनजन्य अपराध हो कि जंगली जनावरको आक्रमण हो भन्ने यकिन गर्न फोरेन्सिक रिपोर्ट पर्खिरहेका छौँ। तर घटनाको स्वरूप हेर्दा मानव आक्रमणकै संकेत देखिन्छ। लेटाङ 2 का वडाध्यक्ष तेजप्रसाद तिम्सिनाका अनुसार अंशु लक्ष्मी माध्यमिक विद्यालयकी कक्षा 5 की विद्यार्थी हुन्। उनी सामान्य परिवारकी छोरी थिइन्। यस्तो निर्दयी घटना सोच्न पनि सकिँदैन। उनले दुःख व्यक्त गर्दै भने, दोषी जोसुकै होस् उनलाई कानुनको कठघरामा उभ्याउनै पर्छ। घटनापछि लेटाङवासी स्तब्ध बनेका छन्। स्थानीयहरू आक्रोशित हुँदै बालिकाको हत्या गर्ने अपराधीलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरिरहेका छन्। प्रहरीले घटनास्थल वरपरका बासिन्दा र शंकास्पद व्यक्तिहरूमाथि बयान लिने काम अघि बढाएको छ। घटनासँग सम्बन्धित प्रमाणहरू सङ्कलन गरी पोस्टमार्टमका लागि शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट र फोरेन्सिक अध्ययनपछि मात्र घटनाको वास्तविकता पूर्ण रूपमा स्पष्ट हुने एसपी कटुवालले जानकारी दिनुभयो। निकै बाक्लो गाउँबाटै बालिका हराउनु र जंगलमा लगेर हत्या हुनुले स्थानीयवासीमा त्रास उत्पन्न गराएको छ। उनीहरूले चाँडोभन्दा चाँडो संलग्नको पहिचान गरी कडा कारबाही गर्न माग गरेका छन्।